अनस्क्रिनमा हाम्रो उमेर अन्तर आधा उमेर भनेको छ त्यहाँ होइन, हाम्रो होइन रियलमा पनि त्यही हो होइन। जे होस्, मैले पनि आफ्नो करियर स्टार्ट गर्दाखेरि ऊ जन्मेकी रहेछिन् होइन। हजुर।
त्यतिकै प्यारो छ मेरो लागि यो फिल्म मिज्यू। अर्को कुरा, डेब्यू फिल्मको लागि म एकदमै धेरै नर्भस थिएँ, किन भन्दाखेरि अब दया दाई, सौगात दाई, सौगात दाई आज हुनुहुन्न, उहाँलाई हामी मिस गरिरहेको छौँ। उहाँहरूको नाम सुन्दा बित्तिकै अब उहाँहरूसँग एक्टिङ भन्ने कुरा it's not a joke भन्ने खालको आफूलाई पनि फिल हुन्छ एज एन एक्टर। अनि यति धेरै फलो गरिरहेको मान्छेसँग स्क्रिन सेयर गर्दाखेरि मैले त्यो पर्फर्मेन्स ल्याउन सक्छु कि सक्दैन, या फिर यति धेरै मेहनत लगनले टिम एउटा जुडेको छ फिल्मको लागि र मेरो प्रस्तुतिले गर्दा कहीँ फिल्म पो बिग्रिने हो कि भन्ने चाहिँ मैले धेरै त्यसको चाहिँ प्रेसर लिन्थेँ।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, नेपाली चलचित्र मिजु यही 8 जेठबाट चलचित्र घरमा रिलिज हुँदैछ। डान्स इन्डियन डान्स झलक दिखलाझा सहित भारतका डान्स सम्बन्धी रियालिटी सोमा उत्कृष्ट भएकी नेपाली चेली तेरिया फौजा मगर यो चलचित्रमा मुख्य नायिकामा छिन्। उमेरले 20 वर्ष पुग्दै गरेकी नायिकाले आफ्नो बुबाको उमेरका दुई नायक दयाहाङ राई र सौगात मल्लको नायिका भएर चलचित्र मिजुमा अभिनय गरेकी छिन्। रमाइलो प्रसङ्ग त के भने नृत्यमा प्रख्यात तेरियालाई यो फिल्ममा अभिनय गर्न निकै गाह्रो भयो। अझ यसका निर्देशक अनिल बुढा मगरले नायिका तेरियालाई दाई भनेर दयाहाङ र सौगातलाई समेत सम्बोधन गर्न दिएनन्। आफूभन्दा ठूलालाई दाई भन्न यी नायिकालाई किन रोक लगाइयो, उनले यो फिल्ममा कस्तो भूमिका निभाएकी छिन्, सो कुरा यो रिपोर्टमा उल्लेख गरिएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको हाम्रो घन्टी थिचेर नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं कार्यक्रमतर्फ नै।
इमोसनल चाहिँ यस्तो ठ्याक्कै एउटै कुराले मलाई इमोसनल बनायो भन्ने चाहिँ हुँदैन रहेछ, किनकि हाम्रो यो थ्रु आउट the journey हामीले कति धेरै इमोसनहरू फिल गरेर हुन्छ नि त। सो त्यो सबै कुरा चाहिँ आजको दिनमा आएर एकैचोटि फिल गर्दा चाहिँ त्यो ओभरवेल्मिङ, त्यो मैले यसरी चाहिँ भन्न सक्दैन, सायद सबैले कनेक्ट गर्न सक्नुहुन्छ यो चिजलाई। यो दुःखको मात्र होइन, अघि दाईहरू रुँदाखेरि त्यो it was not just about हुन्छ नि बिङ स्याड, त्यो सायद खुसीको आँसु पनि थियो। सो यस्तो धेरै कुराहरू एकैचोटि फिल हुँदाखेरि चाहिँ त्यस्तै भावुक अलिकति बढी बनाउँदो रहेछ। हजुर, होइन, मलाई जहाँसम्म लाग्छ मेरो लागि जति पनि सिन दाइले लेख्नु भएको छ त्यो सबै सिन मेरो लागि एकदमै इम्पोर्टेन्ट थियो र सबै सिनको लागि म उत्तिकै लेभलमा नै भनौँ न नर्भस थिएँ अनि अलिकति प्रेसर फिल गरिरहेको थिएँ that I have to make justice to this scene भनेर। अलिकति मलाई प्रेसर नभएको भनेको गैरा घरे काहीँले गर्दा हो। सो I think हाम्रो फिल्म समग्रमै धेरै एलिमेन्ट्स बोकेको छ। I think मैले धेरै ठाउँमा पनि भनेको छु, धेरै लेयर्स बोकेको फिल्म छ। मितज्यू भन्दा बित्तिकै मित लगाउने प्रथा पनि जोडेको छ and that is one of the element. र I think ट्रेलरमा नदेखेको यस्तै धेरै कुराहरू छ जो तपाईँहरूलाई हेरेपछि मेबी सरप्राइज पनि गर्छ होला, हँसाउँछ पनि होला, रुवाउँछ पनि होला। मेरो लागि त्यो दया दाई भन्दा पनि मेरो भनौँ न इन जनरल नै अननेचुरल नै थियो। म त्यति धेरै शब्दहरू युज गर्दिनँ रियल लाइफमा।
सो फर्स्टमा स्क्रिप्ट पढ्दाखेरि चाहिँ अब कतिपय मिनिङ त मैले थाहा पनि थिएन, पछि गएर मलाई थाहा भएको थियो। एकदमै धेरै फनी मोमेन्ट पनि छ यसको। होइन, डिरेक्टर दाइले चाहिँ मलाई यो यसको चाहिँ जस्तो एप्पल भनेको स्याउ हो भनेर चाहिँ मलाई बुझाउनु भएको चाहिँ होइन, होइन? तर अब कतिपय कुराहरू त हामी आफूले पनि त्यसलाई केलाउन सकिन्छ नि त। अहिले गुगल छ होइन, च्याट जिपिटी छ, घरमै मेरो धेरै अभिभावकहरू हुनुहुन्छ जोसँग कम्फर्टेबली मैले त्यो बारेमा सोध्न सक्छु। सो मलाई डेफिनेटली भनौँ न अलिकति उस चाहिँ भएको थियो, डर चाहिँ थियो कसरी मैले भन्ने होला। तर अब एक्सन भनिसकेपछि, क्यामेरा रोल भइसकेपछि चाहिँ त्यहाँ दया दाई दया दाई हुनुहुन्न, टेरिया टेरिया हुँदैन, सौगत दाई सौगत दाई हुनुहुँदैन, त्यहाँ एउटा पात्र निभाइरहेको हुन्छ। सो I think त्यो पात्रले नै भनेको कुरा हो।
गर्दै यो त्यो चाहिँ मैले कसरी सिकाएँ भन्दा तेरियालाई दया दाई दया दाई होइन भनेर, अनि सोगात दाई सोगात दाई होइन तिम्रो अगाडि। अनि त्यो चाहिँ तेरियालाई मैले के भनेको थिएँ भने वर्कसपको टाइममा म तिमीलाई पिटेर भए पनि, कुटेर भए पनि, सम्झाएर भए पनि तिम्रो क्यारेक्टर जसरी पनि ल्याउँछु, त्यो त्यतिखेर तिमीले दया दाई सोगात दाई भन्यौ भने चाहिँ म पिट्छु भनेको थिएँ। अनि त्यही भएर त्यतिखेर देख्नु भएन, आँखाले देखेन दया र सोगात भनेर।
यस्तो छ, म बल्ल एन्टर भइरहेको छु होइन, धेरैजनालाई मैले चिनेको पनि छैन। सो अहिले नै जजमेन्ट म दिन चाहदिनँ, अलिकति समय बिताइसकेपछि चाहिँ सायद मलाई मैसँग लगाउनु मन छ भन्न सक्छु होला।
मेरो सङ्गतले चाहिँ उसलाई खतम डान्सर बनाउन सम्भावना हुन्छ। मलाई त्यस्तो जान्ने भएदेखि त पहिल्यैदेखि गर्थ्यो होला, त्यस्तो इम्प्रुभ भएन है, आउँदैन।
सबभन्दा हाइएस्ट कति हुन्छ? 10मा 10 नै दिन्छु म त। एकदमै ओभरवेल्मिङ फिल भइरहेछ अहिले चाहिँ। तर सबैभन्दा पहिला चाहिँ एकदमै छुटाउनै नहुने कुरा हाम्रो फिल्मको डिरेक्टर अनिल दाई अनि प्रड्युसर हाम्रो जनक दाईलाई चाहिँ म फेरि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। म जस्तो सुकै कलाकार भए पनि उहाँहरूले यो मौका नजुराइदिनु भएको भए मैले आज तपाईँहरू सामु यसरी ट्रेलर लन्च इभेन्टमा एज अ नायिका उभिएर बोल्न पाउने थिएन। त्यही भएर thank you so much दाई। एन्ड म उहाँहरू हेर्दा बित्तिकै मलाई हुन्छ नि मेरो पहिलाको त्यो वर्कसपदेखि लिएर सबै जर्नीहरू रिकल भइरहेको छ अनि इमोसनल फिल भइरहेको छ। सो अघि नै तपाईँले I think धेरै थोरै कुराहरू त थाहा पाइसक्नु भएको छ। मिज्यू हाम्रो लागि एउटा फिल्म मात्र नभएर इमोसनली पनि सबैको त्यो इमोसन जुडेको छ मिज्यूसँग र मेरो पनि त्यत्तिकै जुडेको छ। अलिकति लेट जुड्यो होला तर त्यत्तिकै प्यारो छ मेरो लागि यो फिल्म मिज्यू। अर्को कुरा, डेब्यू फिल्मको लागि म एकदमै धेरै नर्भस थिएँ, किन भन्दाखेरि अब दया दाई, सौगत दाई, सौगत दाई आज हुनुहुन्न, उहाँलाई हामी मिस गरिरहेको छौँ। उहाँहरूको नाम सुन्दा बित्तिकै अब उहाँहरूसँग एक्टिङ भन्ने कुरा it's not a joke भन्ने खालको आफूलाई पनि फिल हुन्छ एज एन एक्टर। अनि यति धेरै फलो गरिरहेको मान्छेसँग स्क्रिन सेयर गर्दाखेरि मैले त्यो पर्फर्मेन्स ल्याउन सक्छु कि सक्दैन, या फिर यति धेरै मेहनत लगनले टिम एउटा जुडेको छ फिल्मको लागि र मेरो प्रस्तुतिले गर्दा कहीँ फिल्म पो बिग्रिने हो कि भन्ने चाहिँ मैले धेरै त्यसको चाहिँ प्रेसर लिन्थेँ। तर I'm very thankful for the team, किनकि सुरुवातदेखि नै सबैजनाले मलाई आफ्नै बहिनी छोरी चेली जसरी नै माया गरेर, केयरिङ गरेर, भनौँ न थ्रु आउट सुटिङ, थ्रु आउट यो जर्नी मलाई साथ दिनुभएको छ। भेरी भेरी थ्याङ्कफुल। र सायद मेरो को एक्टर्स जति पनि हुनुहुन्छ, उमेश, अरुण अनि पुष्कर सर अनि शिशिर दाई, अनुषा, सुवर्ण सर, पवित्राजी, उहाँहरू, अरू अनुजी आज मिस हुनुहुन्छ र स्मिताजी पनि, धेरैजना आज मिस हुनुहुन्छ। एक्टर्सहरूको नाम चाहिँ मैले किन लिएँ भन्दाखेरि हाम्रो वर्कसप भएको थियो। मलाई चाहिँ अनिल दाईले तिम्रो म वर्कसप लिन्छु नै भनेर मलाई एकदमै सुरुदेखि नै मलाई प्रमिस गर्नुभएको थियो। सो वर्कसपको दौरानमा चाहिँ उहाँहरू सबैजनाले मलाई यस्तो हेल्प गर्नुभएको छ मलाई। म यति धेरै कति धेरै पटक त म आफै डिमोटिभेट भइरहेको हुन्थेँ, तर उहाँहरूको त्यो मोटिभेसनले गर्दा मलाई फेरि अझै एकपटक होइन मैले गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो फिल हुन्थ्यो। र यो एकपटक होइन पटक पटक उहाँहरूले मलाई यो हौसला दिनुभएको छ। सो यो सबै कुराको श्रेय चाहिँ उहाँहरूलाई नै दिन चाहन्छु।
जस्तो जोडी छ नि, हुन त अब यो फिल्महरूमा भइ नै रहेको छ होइन, दया सर र तेरिया बिचको त्यो उमेर अन्तर कति छ अलिक डिटेलमा अलिक रमाइलो कुराहरू छ भने भन्नु न, यो अभिनय गर्दाको दौरानको सेटको कुरा।
यो कसलाई, मलाई प्रश्न? ए म त मलाई दियो कि।
भनेको तेरिया र मेरो भनेको अनस्क्रिनको कुरा गरेको कि रियलको कुरा गरेको?
रियलबाट अन स्क्रिनमा जानु।
आफूलाई हेर।
ए अनस्क्रिनमा हाम्रो उमेर अन्तर आधा उमेर भनेको छ त्यहाँ होइन, हाम्रो होइन। रियलमा पनि त्यही हो होइन। जे होस्, मैले पनि आफ्नो करियर स्टार्ट गर्दाखेरि ऊ जन्मेकी रहेछिन् होइन। हजुर,
सोमा पनि म आधा उमेर जेठो थिएँ, फिल्ममा पनि आधा उमेर जेठो।
त्यो रियलमा पनि त्यही छ, उमा पनि त्यही छ।
कुन चाहिँ जस्तो फिल्मसँग जोडिएको करियरको स्टेपमा चाहिँ उहाँ जन्मिया हो कि या नाटकसँग के थियो, अलिकति त्यसलाई पनि व्याख्या गर्नुहुन्छ?
ए नाटक सुरुवात गर्दादेखि त्यो बेला मैले आफूले आफूलाई एक्टर बन्छु भनेर दौडिँदाखेरिको हिसाबमा त्यस अब अहिलेसम्म त मैले लागेको छैन सौगातलाई छोडेर। सौगात
होइन, उज्यालो उसको कुरा तपाईँले भन्नु।
ए होइन, हामी त अघोषित घोषित हामी दुईजना मित नै हो, हामी नै हो। हामी योभन्दा पहिलादेखि नै हो। एउटा त्यो सम्बन्ध छ नि, रेस्पेक्ट, मितमा हुने जुन इज्जत सम्मान, सायद अरू धेरै मेरो साथीहरूसँग तत मम आदि इत्यादि सबै थोक चल्छ होला, तर सौगात र म सुरु दिन भेटेदेखि तिमीभन्दा उता र उसको छेउमा उसले पनि मैले पनि मुख पनि छाड्दैन होला, नत्र एकअर्कामा चाहिँ हाम्रो त्यो पनि जान्छ। त्यही भएर मितकै स्थान छ होला उसको र मेरो जस्तो लाग्छ।
वा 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 वा।